नमस्ते सम्पूर्ण साथीहरू, ब्रेकिङ न्युज। साथीहरू, दुर्गा प्रसाईको फेरि एउटा नयाँ आह्वान जनतामाथि, तपाईहरू यो भिडियो हेर्नुहोस्।
1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस्, हिन्दू र मुसलमानको लडाइँ अब सुरु भयो होइन, भयो होइन, कर्फ्यू लाग्न थाल्यो होइन देशमा। त्यसले गर्दाखेरि अब 1 महिना 10 दिन बाँकी छ, जम्मा 40 दिन बाँकी छ। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ र 82 साल फागुन 1 गतेदेखि आन्दोलनमा जाउँ। तपाईँहरूलाई म के भन्छु भने सरकारलाई त्यो ब्यालेट छपाउने, ती त्यो गर्ने त्यो गर्ने काममा खर्च नगर्नुहोस्, खर्च नगर्नुहोस्। हामीले भनेको लाइनमा जाउँ।
साथीहरू, तपाईहरू यो भिडियो हेरिसक्नुभयो। साथीहरू, दुर्गा प्रसाईले चाहिँ के भन्दै हुनुहुन्छ, फागुन 1 गतेदेखि उहाँले चाहिँ फेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रोड जाम, चक्का जाम, पुरै खतरा आन्दोलन गर्ने उहाँहरूको प्लानिङ रहेछ। र साथीहरू, योचोटि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ, अहिले हाम्रो देशको अवस्था हेर्नु, हिन्दू मुस्लिम चालु भइसक्यो र योहरूलाई रोक्नको लागि हामीहरूलाई राजा ल्याउनुपर्छ र हामीहरूले चाहिँ सुशीला कार्कीको सरकारलाई फाल्नुपर्छ। र साथीहरू, उहाँहरूको चाहिँ एकदम कडा तयारी भइरहेछ भित्रभित्र। र यो पालि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ, तपाईँहरू पोस्टर बनाउनमा, यो बनाउन त्यो बनाउनमा दुनियाँ खर्च नगर्नुहोस्, एकैचोटि सबजना उठ्नुहोस् र एकैचोटि आन्दोलन गरौँ र परिवर्तन लिएर आउँ। साथीहरू, दुर्गा प्रसाईको कुरामा तपाईँ कति सहमत हुनुहुन्छ? साथीहरू, अब फागुन 21 गते, चुनावको बेला आउँदा आउँदा पनि दुर्गा प्रसाईले आन्दोलन गर्नेको घोषणा गरिसकेका छ। साथीहरू, कस्तो लाग्यो यो भिडियो? यस्तै यस्तै भिडियो अपडेटको लागि मलाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।